आन्हर गुरु बहिर चेला, मागे गुड त देवे ढेला भनेर सुन्नुभएकै हुनुपर्छ तपाईँहरू। अहिले हाम्रो भगवानपुर गाउँपालिकाको अवस्था सेम त्यस जस्ताको त्यस्तै भएको छ। भगवानपुर गाउँपालिकाको अध्यक्ष आदरणीय महानुभाव उग्रनारायण यादवज्यू, यो तपाईँ अन्धो हुनुहुन्थ्यो त्यो कुरा सबैलाई थाहा थियो, तर तपाईँको कर्मचारीहरू बहिरो हुनुहुन्छ भन्ने भर्खर सुन्दैछु, त्यो कुरा अहिले भर्खर अवगत भएको छ। भन्नुहोस्, तपाईँले भन्नुहोस्, जनताले तपाईँलाई मत किन दिएको थियो, के को लागि दिएको थियो? तपाईँलाई आफ्नो भुँडी भर्नको लागि, तपाईँको लाइफ रोयल हुनको लागि, तपाईँको स्कर्पियोबाट एउटा भाडामा लगाउने र म्याक्सिमम पैसा कसरी निकाल्न सकिन्छ भ्रष्टाचार गरेर, त्यसको लागि तपाईँलाई जिताए एक किन थियो भन्ने प्रश्न छँदैछ होला। तपाईँले जित्नु किन भएको थियो र त्यो जित तपाईँको लागि थियो कि जनताको लागि थियो भन्ने प्रश्न गर्ने कि नगर्ने? अब अहिलेको अवस्थामा कस्तो भएको छ भने भगवानपुर गाउँपालिकाका जनता एकदमै दुखी भएको छ। त्यो दुखी किन भएको छ भने भगवानपुरको जनताले साधु गाउँपालिका अध्यक्ष चाहेको थियो, तर अहिले भ्रष्ट, बेतिथि, विसङ्गति र आफ्नो कार्यकर्ताहरूलाई हेर्न गाउँपालिका अध्यक्ष पाएको छ। जनताले राम्रो खोज्यो, तर जनताबाटै चुनिएर तपाईँ जस्तो पालिका अध्यक्षहरू नराम्रो भइन्छ, किन होला भन्नुहोस्। म स्कुलको न्युज करिब 2 दिनदेखि एउटा अडियो क्लिप राखिदिएको छु आरएनसी खबरमा। त्यो अडियो क्लिप त सुन्नुभयो नि, तपाईँसँग कुरा गर्न खोज्दा तपाईँको फोन रिसिभ हुँदैन। अनि त्यो रेकर्ड जुन सुन्नुभयो तपाईँ, त्यो रेकर्डबाट के महसुस गर्नुभयो? अहिलेसम्म कारबाही भयो? किन भएन? किनभने पालिका स्तरीयबाट तपाईँहरूले यो टिचरहरूलाई नियुक्ति गर्नुहुन्छ, के के गर्नुहुन्छ, त्यो सब थोक हामीले विगतको भिडियोहरूमा पनि भनिसकेको छु। तर अहिलेसम्म कुनै कारबाही भएन। यो अवैध तरिकाले शिक्षाको नाउँमा जुन पैसा असुली गरिरहेको छ, 700-800 प्रत्येक विद्यार्थीबाट, त्यो सानो रकम पटक्कै होइन। सुन्नमा 700-800 लाग्न सक्छ, तर त्यही 700-800 स्कुलमा भएका सबै विद्यार्थी 1000-1200 जनाबाट उठायो भने कति हुन्छ भन्नुहोस्? त्यो धेरै ठुलो सङ्ख्याको रकम भइदिन्छ र त्यस्तोलाई कारबाही अहिलेसम्म न पालिकाबाट भएको छ, न केही भएको छ, न केही भएको छ। मैले भनेको थिएँ, एउटा गीत गाएको थिएँ एउटा भिडियोमा, पुरानो भिडियोमा उग्रनारायणजीको बारेमा, उहाँलाई धेरै दुखी लाग्यो, तर एकदम ठिक्कको कुरा छ, दुखी के को लागि लाग्यो र किन लाग्यो? मैले भनेको थिएँ, जब से उग्रनारायण यादव ऐनी भगवानपुर गाउँपालिका के जनता भेली दुखी, यस्तै टाइपको केही भनेको थिएँ, त्यो म ठ्याक्कै भन्न सकिनँ अहिले। तर त्यो गीतलाई टिका टिप्पणी गरेर स्टेजबाट पनि धेरै कुराहरू भएको छ, त्यो विगतको कुरालाई म फेरि खोतिल्न चाहदिनँ, यति नै बुझ्नुहोस्। तर यो शिक्षाको कुरा हेराइरहँदा भनिरहँदा शिक्षाको 700-800 रुपैयाँ प्रत्येक विद्यार्थीबाट असुल भइरहेको छ, त्यो आजदेखि होइन विगतैदेखि भइरहेको छ र त्योमा पालिका अध्यक्ष लगायतका सम्बन्धित निकायहरूको केही ध्यान छैन। शिक्षा कस्तो कुरा हो जुनबाट विद्यार्थीको भविष्य बन्छ र उग्रनारायण यादवले कस्तो खोजेको छ थाहा छ? भगवानपुर पालिकाभरिकै बच्चाहरू नपढ्न पाओस्, मूर्ख होस् र त्यसलाई आफ्नो कार्यकर्ता आफ्नो डन्टेको रूपमा प्रयोग गरौँ। त्यही भएर पनि सबभन्दा ठुलो कसैलाई कब्जा गर्नको लागि सबभन्दा ठुलो षड्यन्त्र के हुन सक्छ? उहाँलाई ज्ञान नदेऊ, ज्ञानै नपुगोस्, अनि ज्ञान भएको मान्छे नजिक त लाठी लिएर गइदिन्छ। त्यो एजेन्डालाई प्राथमिकता दिएको छ र फ्युचर भिजन उहाँको एकदम तगडा छ। तगडा छैन भन्दिनँ, उहाँको फ्युचर मिसन र भिजन एकदम तगडा छ। जनताहरू सधैँ हाम्रो लाठेट कसरी भएर बसौँ, जनताहरूलाई सानो सानो मासुको टुक्रा दिएर ठुला बडा खसी कसरी बचाउँ, त्योमा ध्यान छ। मिसन भिजन त खतरा छ, तगडा छ। त्यो शिक्षा मात्रै एउटा कुरा होइन, कुराहरू त धेरै छ, तर शिक्षाको बारेमा म एकदम अस्थिरताको साथ अलिकति आफूलाई पनि कन्ट्रोल गरेर बोल्दैछु। शिक्षा मात्रै हो र सडकको अवस्था हेर्नुहोस्, स्वास्थ्यको अवस्था हेर्नुहोस्, बारम्बार हेराएको छु। अहिले फेरि म भन्दैछु तपाईँलाई, जुन वेबसाइट हुन्छ त्यो कुनै पनि पालिकाको मेना हुन्छ, मिरर, सरी मिरर हुन्छ र त्यो पालिकाको मिररमा सब थोक हुनुपर्छ, क्लियर देखिनुपर्छ। तर तपाईँ वेबसाइट चेक गर्नुहुन्छ भने केही क्लियर छैन, केही क्लियर छैन। तपाईँहरूले एकचोटि चेक गरेर हेर्नुहोस्, एकदम आरामले भन्दैछु। पालिका अध्यक्ष करार कर्मचारीको नियुक्तिको लागि कति कति पैसाहरू उठाएको छ त्यो रेकर्डहरू हामी नजिक छ। एकदम मान्छेले फोन गरेर प्रमाणै छ हामी नजिक, विदाउट प्रमाण म केही बोल्दिनँ। त्यो कुराहरू पनि दिन आउन दिनुहोस्, म सार्वजनिक गर्नेछु, छिटो नै हुनेछ, तपाईँहरू वेट गर्नुहोस्। तर धेरै कुराहरू छ उहाँको भ्रष्टाचारी, व्यतिथि, विसङ्गति, लुट्नमा के के लुटेको छ, धेरै कुराहरू यथावत छँदैछ। तर शिक्षामा यस्तो भइरहेको छ। भर्खरै आज एउटा फोन आएको थियो कि इनरवाबाट सिनुरिया, सिनुरिया होइन, इनरवाबाट गम्हरिया जाने बाटोमा एउटा पोखरी छ, त्यो पोखरीको माटी महारहरू अतिक्रमण गरिएको छ उहाँको कार्यकर्ताबाट भनेर भन्दै थियो। को कार्यकर्ता हो भनेर नाम भन्दिनँ, तपाईँहरू एकदम भविष्यवक्ता हुनुहुन्छ, मभन्दा पहिला प्रेडिक्ट गरिहाल्नु भएको होला तपाईँ, एकदम थाहा छ मलाई। भन्नुहोस्, यस्तो अवस्था छ अहिले हाम्रो पालिका अध्यक्ष लगायतका पालिकाको, के भन्नुहुन्छ? ठिक छ, म अझै ठुलो ठुलो ठाउँमा पनि जान्छु, तपाईँभन्दा ठुलो ठाउँमा, प्रदेशको मन्त्री होस् कि सङ्घको मन्त्री होस्, सबै नजिक म यो कुरालाई समाधान गर्नको निम्ति, बाबा यो विद्यार्थीहरूको भविष्य उज्जवल बनाउनको निम्ति म त्यो प्रति एकदम इच्छुक भएर लागि पर्नेछु। र कुरा रह्यो तपाईँको मिसन र भिजन तोड्नुपर्छ, त्यो तोडिदिइहाल्छौँ, यो गलत मिसन भिजन छ जुन कुरा भने। र पालिका कहिले ठिक हुन्छ, कसरी ठिक हुन्छ, तपाईँलाई जिताएको किन थियो, त्यो प्रश्नहरू अहिले पनि यथावत छ। म केही क्षण केही दिन वेट गर्दैछु केही कुराहरूको लागि, म आफ्नो व्यक्तिगत कुरामा अलिकति व्यस्त भएर म वेट गर्दैछु, हेराउने छु सब थोक। रिपोर्टिङ त हुने नै छ,